गरी हजुरहरूले उठाउनुको चासोमा यो जुन पुलहरूको कुरा छ, यो समस्याको रूपमै देखियो। यसपालि बर्खामा हामीलाई यो बाटोले छेक्छ जस्तो देखिएको छ र पाल्पाको एउटै मात्रै हाम्रो यो साँधाको पुल हो सर, यो मात्रै बन्यो भने पनि हाम्रो पाल्पा एरिया चाहिँ करिब करिब कभर हुन्थ्यो, तर पनि उताको नबनेपछि छेकिन्छ। यसमा हाम्रो ध्यान गएको छ र एउटा राष्ट्रिय सरकार समितिको राष्ट्रिय गौरवको योजना हेर्ने समितिको सदस्य भएको हिसाबले पनि मैले यो हाम्रो समितिमा पनि यो कुरालाई उजागर गरेर यहाँको समस्यालाई राख्न सक्छु। विशेष गरी कालीगण्डकी डाइभर्सनको कुराले हामी यहाँको धेरै मान्छेहरूलाई चिन्तित बनाएको छ। यहाँको पारी र वारीको युवाहरूलाई रोजगार हुने गरी यहाँका धार्मिक संरचनाहरू नबिगार्ने गरी हामी विकास विरोधी त होइन, तर यहाँको नाकमुख सुकाएर चाहिँ डाइभर्सन गरेर यहाँलाई सुक्खा बनाउनु हुँदैन भन्ने कुरा चाहिँ मैले सदनमा पनि उठाएको छु र यो हाम्रो पूर्वी पाल्पाको जनताको आवाज पनि हो। म सम्मान्य अध्यक्षसँग पनि यो कुरा राख्न चाहन्छु र अरू समग्र यहाँहरूले भनेको कुराहरू यो भूगोलमा खेले हुर्केको भएर पनि तपाईँहरूको कुराहरूसँग म नजिकै छु र मैले उठाएको पनि छु।